खड्का र पूरण शर्मा लगायतका शहीदहरूप्रति म सम्मान व्यक्त गर्न चाहन्छु। आदरणीय सम्पूर्ण मित्रहरू, हामीले ठुलो योगदान पछाडि, ठुलो बलिदान पछाडि हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान प्राप्त गरेका छौँ र आज हामी ठुलो सङ्गीन घडीमा, एकदम कठिन परिस्थितिमा अहिले यो देश, यो संविधान आइरहेको छ। हामी बुझेका छौँ कि संविधानका अन्तर्वस्तुहरू के थिए। आज यी संविधानका अन्तर्वस्तुहरूका विषयमा हामीले छलफल गर्ने, अन्तर्क्रिया गर्ने र आगामी दिनहरूमा त्यसलाई अगाडि बढाउने हामीले प्रतिबद्धता आज हामी जाहेर गर्नु पर्दछ।
गर्नुपर्ने छ एकपटक। र त्यति मात्रैले अलिक पुग्ने छैन। प्रतिबद्धता मात्रैले किन पुग्ने छैन भने यसका केही अन्तर्वस्तुमा पनि बहस आरम्भ भएको छ देशमा। संविधान संशोधनको विषय उठेको छ। हामीले हिजो जुन मकसदका साथ संविधान निर्माण गऱ्यौँ, त्यो करिब 10 वर्षको अनुभवले हामीलाई केही शिक्षाहरू दिएको छ। त्यो शिक्षामाथि उभिएर यो संविधानलाई अझ मजबुत बनाउने गरी, यसले जनतामा दिएको सार्वभौम सत्तालाई अझ मजबुत बनाउने गरी र देशमा स्थिरता दिनका निम्ति कम्तीमा पनि जनताले चाहेको राजनीतिक स्थिरता र समृद्धिको लागि योगदान गर्ने गरी अहिले संविधानमाथि बहस गर्नुपर्ने छ।
लागि लेखिएको जुन संविधान छ, यो संविधानप्रति हाम्रा जे जति आकांक्षाहरू छन्, हाम्रा जे जति विश्वासहरू छन्, यी सबै आकांक्षा र विश्वासलाई हामीले प्राप्त गर्न सकौँ। म यसका लागि यहाँहरू सबैप्रति हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र सँगै अहिले पछिल्लो चरणमा जे जति संविधानका विषयहरूमा कुरा उठेका छन्, मान्यज्यूहरूले भने जस्तै संविधान संशोधनका चाहिँ विषयहरू, संविधानलाई अपनत्व ग्रहण गर्ने कुराहरूमा नेताजीहरूले र विशेष गरी संविधानका ज्ञाताहरूले यसलाई अझ व्यवस्थित ढङ्गले आम जनताका बीचमा अपनत्व ग्रहण गर्न सक्ने गरी यसको प्रचार प्रसारमा चाहिँ लाग्न म हार्दिक अनुरोध।